नमस्ते एभ्रिवान, तपाईलाई नयाँ भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्स सब्जेक्टलाई च्याप्टर 5बाट 2080मा सोधिएको 10 मार्क्सको डिस्क्रिप्टिभ क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। अब यो क्वेसनको सोलुसन गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसनलाई पढ्नेछौँ, क्वेसनले के भन्दैछ त्यो कुराहरू राम्रोसँग बुझ्नेछौँ, त्यस पछाडि चाहिँ हामी यसको सोलुसन हेर्नेछौँ है त। ल क्वेसन हेर्नु ल, क्वेसनले के भनिरहेको छ। Alpha Paint Corporation has a convertible subordinated bond with a coupon rate of 10% भन्दैछ। अब एउटा अल्फा पेन्ट भन्ने एउटा कर्पोरेसन रहेछ, यो कर्पोरेसनको चाहिँ कन्भर्टिबल बोन्ड रहेछ कि यो 10% कुपन रेट भएको कन्भर्टिबल बोन्ड चाहिँ रहेछ। अब यो कन्भर्टिबल बोन्ड भनेको चाहिँ कस्तो भनेदेखि यो कमन सेयरमा कन्भर्ट गरिन सक्ने बोन्डलाई चाहिँ हामी कन्भर्टिबल बोन्ड भन्छौँ कि। कम्पनीले बोन्ड इस्यु गर्दाखेरि नै एउटा सर्टेन टाइम पिरियड पछाडि चाहिँ त्यही कम्पनीको कमन स्टकमा कन्भर्ट गर्न सकिन्छ भन्ने के भन्छ, कन्भर्ट गर्न सकिन्छ भनेर इस्यु गरेको छ भने त्यस्तो टाइपको बोन्डलाई चाहिँ हामी कन्भर्टिबल बोन्ड भनेर भन्छौँ है त। अब यो अल्फा पेन्ट कर्पोरेसनको चाहिँ कन्भर्टिबल बोन्ड रहेछ जसको कुपन रेट चाहिँ 10% रहेछ। It has a face value of rupees 1000 अनि यो बोन्डको फेस भ्यालु चाहिँ 1000 रुपियाँ रहेछ एन्ड म्याच्योर्स इन 10 इयर्स भनिरहेको छ होइन। अनि यो बोन्ड चाहिँ 10 वर्षमा म्याच्योर हुने रहेछ कि। The common stock is currently trading at rupees 200 per share भन्दैछ। अनि यो कम्पनीको कमन स्टक चाहिँ अहिले 200 रुपियाँ गोटाको दरले चाहिँ कारोबार भइरहेको छ भन्दैछ है। The conversion ratio is 4 भन्दैछ। अनि कन्भर्जन रेसियो चाहिँ 4 रहेछ कि। यो कन्भर्जन रेसियो भनेको चाहिँ एउटा बोन्डलाई कमन स्टकमा कन्भर्ट गर्दाखेरि कतिवटा सेयर पाउँछ त, हो त्यो सङ्ख्यालाई चाहिँ हामी कन्भर्जन रेसियो भन्छौँ कि। यो कम्पनीको एउटा बोन्डलाई चाहिँ सेयरमा कन्भर्ट गर्दाखेरि चाहिँ 4वटा कमन सेयर पाउने रहेछ कि। यो रेसियोलाई चाहिँ हामी कन्भर्जन रेसियो भन्छौँ है। The interest rate on a similar risk bond is 12% भन्दैछ। अनि सिमिलर किसिमको बोन्डको इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त, 12% छ भनेर यसले भनिरहेको छ है त। अब यो इन्फर्मेसनको आधारमा चाहिँ नि तल केही क्वेसनहरू सोधेको छ है त। हेर्नु त ए नम्बरमा के भन्दैछ, what is the conversion price. Conversion price चाहिँ कति हुन्छ अरे त। कन्भर्जन प्राइस भनेको चाहिँ कस्तो भनेदेखि त्यो कमन स्टकमा परिवर्तन गर्दाखेरिको प्राइस चाहिँ कन्भर्जन प्राइस हो कि, हो त्यो कति हुन्छ भनेर सोधिरहेको छ कि। बोन्डलाई कमन स्टकमा कन्भर्ट गर्दाखेरिको प्राइस चाहिँ कन्भर्जन प्राइस हो, हो त्यो चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ है त। त्यस पछाडि बी नम्बरमा चाहिँ कन्भर्जन भ्यालु कति हुन्छ भनेर सोध्दैछ। बोन्डलाई चाहिँ कमन स्टकमा कन्भर्ट गरिसके पछाडि त्यसको भ्यालु चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ। अनि सी नम्बरमा चाहिँ इनिसियल कन्भर्जन प्रिमियम कति हुन्छ भनेर सोधिरहेको छ है। अब यो इनिसियल कन्भर्जन प्रिमियम भनेको चाहिँ त्यो मार्केटमा जति त्यसको प्राइस छ हो त्योभन्दा कति बढी पैसा तिर्यो त कन्भर्ट गर्दाखेरि, हो त्यो चाहिँ कन्भर्जन प्रिमियम हो है। सो त्यो कति हुन्छ भनेर सोधेको छ। अनि डी नम्बरमा चाहिँ एउटा थ्योरिटिकल क्वेसन सोधेको छ, के भनिरहेको छ भनेदेखि what are the reason for using convertible securities भन्दैछ। कन्भर्टिबल सेक्युरिटिज युज गर्नुको रिजनहरू के के हो भनेर क्वेसन सोधेको छ है त। ल क्वेसन चाहिँ एकदमै सिम्पल रहेको छ है। अब हामी यसको सोलुसन हेर्छौँ है। ल मैले सोलुसन अलरेडी गरिसकेको छ होइन, म तपाईँहरूलाई यही कुराहरू चाहिँ बुझाइदिन्छु। ल सुरुमा गिभनहरू हेरौँ। ल गिभनमा हामीलाई कुपन रेट दिएको छ 10%, त्यस पछाडि बोन्डको फेस भ्यालु दिएको छ 1000 रुपियाँ, अनि म्याच्युरिटी पिरियड दिएको छ 10 वर्ष, त्यस पछाडि यो कम्पनीको स्टक चाहिँ अहिले 200 रुपियाँ गोटाको दरले कारोबार भइरहेको छ भन्दै थियो। अनि कन्भर्जन रेसियो चाहिँ 4 दिएको छ, अनि इन्ट्रेस्ट रेट दिएको छ सिमिलर रिस्क भएको बोन्डको 12% है त। यति इन्फर्मेसन चाहिँ हामीलाई दिएको छ। अनि ए नम्बरमा यसले हामीलाई कन्भर्जन प्राइस चाहिँ कति हुन्छ भनेर सोधेको थियो कि त्यो बोन्डलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्दाखेरि कति रुपियाँ गोटाको दरले चाहिँ कन्भर्ट गरिन्छ त, हो त्यो प्राइस चाहिँ कन्भर्जन प्राइस हो, त्यो कति हुन्छ भनेर सोधिरहेको छ है त। अब यो कन्भर्जन प्राइस निकाल्नको लागि चाहिँ हामीले फेस भ्यालुलाई कन्भर्जन रेसियोले भाग गर्नु पर्यो। फेस भ्यालु 1000 रुपियाँ दिएकै छ होइन, अनि कन्भर्जन रेसियो 4 छँदैछ। अब 1000लाई 4ले भाग गर्दाखेरि 250 हुन्छ, यानि कि कन्भर्जन प्राइस चाहिँ 250 हुने रहेछ है त। यो तरिकाबाट हामीले ए नम्बरको सोलुसन गर्नुपर्ने हुन्छ है त। अब बी नम्बरमा चाहिँ कन्भर्जन भ्यालु कति हुन्छ भनेर सोधेको थियो। अब कन्भर्जन भ्यालु भनेको चाहिँ त्यो बोन्डलाई कमन स्टकमा कन्भर्ट गरिसके पछाडिको भ्यालु हो कि। अब यो निकाल्नको लागि चाहिँ हामीले P0सँग होइन त्यो कमन स्टकको मार्केट प्राइससँग कन्भर्जन रेसियो चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर हेर्नु त कन्भर्जन रेसियो भनेको 4 छ अनि यसको स्टकको प्राइस भनेको 200 छ। सो 200 इन्टु 4 गर्दाखेरि जम्मा 800 चाहिँ के हुन्छ त्यसको कन्भर्जन भ्यालु हुन्छ है। यसरी हामीले निकाल्नुपर्ने हुन्छ ल। अब सी नम्बरमा चाहिँ इनिसियल कन्भर्जन प्रिमियम कति हुन्छ भनेर सोधेको थियो। अब यो इनिसियल कन्भर्जन प्रिमियम निकाल्नको लागि चाहिँ हामीले कन्भर्जन प्राइससँग P0 घटाउनु पऱ्यो अनि P0ले चाहिँ भाग गर्नु पऱ्यो कि। अब 250 रुपियाँ चाहिँ यसको कन्भर्जन प्राइस छ अनि P0 भनेको 200 छ होइन। अनि यो तल पनि P0 200ले भाग गर्दाखेरि इनिसियल कन्भर्जन प्रिमियम चाहिँ 25% आउने रहेछ कि। यो प्राइसभन्दा होइन, यसको एक्चुअल प्राइसभन्दा मार्केट प्राइसभन्दा 25% बढी पैसा चाहिँ तिरिएछ भन्ने अर्थ लाग्छ यसले। सो यो चाहिँ 25% आउने रहेछ है। ल यो तरिकाबाट हामीले यो क्वेसनको सोलुसन गर्नुपर्ने हुन्छ। अब यो क्वेसन चाहिँ एकदमै सजिलो सोधेको छ है, एकदमै सजिलो सोधेको छ र यो क्वेसन सल्भ गर्नको लागि त्यति धेरै टाइम पनि लाग्दैन। तपाईँलाई फर्मुलाहरू थाहा छ भने त सरसर्ती तपाईँले यो गिभन टिपेर एकैछिनमा यो क्वेसन सल्भ गर्न सकिहाल्नुहुन्छ है। अब डी नम्बरमा चाहिँ यसले एउटा थ्योरिटिकल क्वेसन सोधेको छ कि what are the reason for using convertible securities भन्दैछ। अब यो कन्भर्टेबल सेक्युरिटिज युज गर्नुको कारणहरू चाहिँ के के हो भनेर सोधिरहेको छ है त। अब यसको कारणहरू पनि मैले लेखिदिएको छु, तपाईँले यहाँनिरबाट हेर्नुहोला। जम्मा चारवटा कारण लेखिदिएको छु। 2 नम्बरको हो सायद यो क्वेसन, 2.5 नम्बरको हो। चारवटा कारण लेखिदिएको छु, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। The reason for using convertible securities are as follows भन्ने पहिलो रिजन भनेको चाहिँ use of the convertible securities reduce cost of capital। यो क्यापिटलहरूको कस्ट चाहिँ यसले रिड्युस गर्छ कि, त्यही भएर यो कन्भर्टेबल सेक्युरिटी चाहिँ युज गरिन्छ भनेर लेख्नु पर्यो पहिलो रिजन। दोस्रो रिजन भनेको use of convertibles increase the marketability of the securities। यो सेक्युरिटिजहरूको मार्केटेबिलिटी चाहिँ बढाउँछ कि, यिनीहरूलाई मार्केटमा सजिलैसँग खरिद बिक्री गर्न सकिन्छ, त्यही भएर कन्भर्टेबल चाहिँ युज गर्छ भनेर लेख्ने। अनि अब तेस्रो रिजन भनेको चाहिँ convertible provides an opportunity to sell the common stock in higher price। Higher प्राइसमा चाहिँ बिक्री गर्नको लागि यो अपर्च्युनिटी दिन्छ कि कन्भर्टेबलले, त्यही भएर कम्पनीहरूले चाहिँ कन्भर्टेबल सेक्युरिटिज युज गर्छ भन्ने कुरो हो। चौथो रिजन भनेको चाहिँ it can be use to reduce agency cost। अनि यो एजेन्सीहरूको कस्ट घटाउनको लागि पनि कम्पनीहरूले कन्भर्टेबल सेक्युरिटिज चाहिँ युज गर्छ भनेर तपाईँले लेख्नु पर्यो है त। ल यसरी तपाईँले चार पाँचवटा रिजनहरू लेख्नुपर्ने हुन्छ। अब यो तरिकाबाट तपाईँले यो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ है। क्वेसन चाहिँ एकदमै सजिलो सोधेको छ लास्ट इयर यो च्याप्टरबाट। अब यो च्याप्टरमा तपाईँहरूले पढ्न त अरू कुराहरू पनि पढ्नुपर्ने हुन्छ, तर यो पार्टबाट चाहिँ क्वेसन सोधेछ, यो कन्भर्टेबलको पार्ट है। तपाईँले यहाँनिर वारेन्ट्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ, अरू विभिन्न टपिकहरू पनि रहेका छन् है यो च्याप्टरमा, तर यो कन्भर्टेबलको पार्टबाट चाहिँ लास्ट इयर क्वेसन सोधेको छ। क्वेसन एकदमै सजिलो थियो। I hope तपाईँले यो भिडियोबाट पक्कै पनि केही न केही कुरा चाहिँ बुझ्नुभयो होला। अब बुझ्नुभयो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त।
बहुत चुप हैं। कहाँ हैं आप?
हम वहां हैं जहां से हमको भी कुछ हमारी खबर नहीं आती।